जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। जय श्री राधेश्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभावहरू, हरेक दिन चाहिँ आज पनि हामी जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट, नेट इन्टरनेटका माध्यमद्वारा, युट्युबका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, यो कार्यक्रम हजुर जस्तै महानुभावहरूको सहयोगमा सञ्चालन भइरहेको छ। हामीले केही वर्षदेखि हजुरहरूकै लागि दिव्य महिमा मण्डित पावन कार्यक्रमहरू लिएर आइरहेका छौँ। नेपालभित्र रहेका नदी नालाहरूको महिमा, द्वादश ज्योतिर्लिङ्गको महिमा, राष्ट्रभित्र लुप्त प्राय बनेका देवस्थलहरूको महिमा हजुरहरूका लागि हामीले राखिरहेका छौँ। हजुरहरूले सहयोग गरिदिनु भएको छ, फलस्वरूप हामी यो कार्यक्रमलाई अगाडि बढाउन सफल भइरहेका छौँ। र हामी पुनः एकपटक आग्रह गर्न चाहन्छौँ, आदरणीय महानुभावहरू, जगदगुरु नेपाल संचार केन्द्रको यो अभियानमा हजुर पनि जोडिएर यस संचार केन्द्रको सदस्य बनिदिनुहोस्। हामी यो हार्दिक कामना गर्न चाहन्छौँ। यस पावन अभियानमा हामीलाई साथ दिनका लागि, हामीलाई हौसला प्रदान गर्नका लागि केही महानुभावहरू जोडिनु भएको छ, वार्षिक सदस्य बन्नुभएको छ एक दिनको सौजन्य गरेर। हामीले दाता महानुभावहरू र भक्त महानुभावहरूलाई आग्रह गरेका छौँ, हजुर एक दिनको सौजन्य सदस्य बनिदिनुहोस्। हाम्रो आग्रहलाई स्वीकार गर्दै केही महानुभावहरू त्यसमा अत्यन्त हर्षित भएर लागिरहनु भएको छ र अन्य महानुभावहरू जोडिने क्रममा हुनुहुन्छ। भर्खरै हिजो मात्र विश्व हिन्दू परिषदका अध्यक्ष देवराज अधिकारीज्यू एक दिनको सौजन्य सदस्य बन्नुभएको छ। त्यस्तै मेदिनी प्रसाद भट्टराई एक दिनको सदस्य बन्नुभएको छ। प्रभादेवी आचार्य एक दिनको सदस्य बन्नुभएको छ। त्यस्तै गरी गोमा पोखरेल भेलाइ निवासी हुनुहुन्छ, एक दिनको सदस्य बन्नुभएको छ। गोविन्द पोखरेल एक दिनको सदस्य बन्नुभएको छ। त्यस्तै गरी गाईघाट निवासी लक्ष्मी अधिकारी एक दिनको सदस्य बन्नुभएको छ। यी तमाम महानुभावहरू जो हामीसँग जोडिरहनु भएको छ, अन्य धेरै महानुभावहरू जोडिने क्रममा हुनुहुन्छ, उहाँहरू सबैलाई जगदगुरु नेपाल संचार केन्द्रको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभाव, हजुरको सहयोगद्वारा नै हाम्रा अभियानहरू सफल भइरहेको हुँदा यो कार्यक्रमलाई चुस्त दुरुस्त रूपमा अतीव सुन्दरताका साथमा प्रस्तुति गर्दै गर्दै अझै योभन्दा सुन्दर रूपमा अगाडि बढाउनका लागि हजुरको सहयोग अपरिहार्य रहेको हुँदा कृपया जगदगुरु नेपाल संचार केन्द्रलाई सहयोग गरिदिनु हुनका लागि हार्दिक हार्दिक आग्रह गर्दै श्रद्धेय महानुभावहरू समक्ष नियमित रूपमा हामीले जो प्रसारण गर्दै आएको जगदगुरु महाराज श्रीका श्री मुखारविन्दबाट प्रदत्त भएको यो सर्वेश्वर शालग्राम भगवानको पावन महिमा अब हजुरहरूका अगाडि राख्दै बिदा हुन्छु। सबैले हेरेर आनन्दित हुनुहोला। आउनुहोस्, अबको प्रस्तुति जगदगुरु सन्देश अन्तर्गत जगदगुरु महाराज श्रीको दिव्य आशीर्वचन।
यो प्रकृति कृष्ण जन्म खण्डको 41 अध्यायको 31 श्लोकमा यो तपाईलाई मैले वर्णन गरेर सुनाएँ। अब हामी जाउँ कृष्ण जन्म खण्डकै 83 अध्याय, 83 अध्यायको यहाँ दीक्षा लिने प्रसङ्ग छ। कसै कसैले के भन्छन् भने कानमा मन्त्र फुकेर मुक्ति हुन्छ, कानमा मन्त्र फुक्ने हो भनेर कहिलेकाहीँ यो दीक्षा लिनेको पनि खुब खण्डन गरेको म सुन्छु।
तर वेदमा पनि कानैमा मन्त्र फुक्नु भन्ने छ, माइकमा मन्त्र फुक्नु भन्ने छैन। हेर्नुहोस्, यो अब कसैलाई पढाउँदै हिँड्ने विषय पनि भएन। अहिलेको युग भन्न स्वतन्त्र छ, कसैलाई कानुन लाग्दैन, कसैलाई दण्ड लाग्दैन, कसैलाई सजाय लाग्दैन, कसैको मुख सिउने कुरो भएन। कानमा मन्त्र फुक्नु चाहिँ पशु बाख्रालाई फुके जस्तो हो भनेर भन्न पनि बाँकी राख्दैनन्, तर शास्त्रले त्यसो भन्दैन। गुरु वक्त्रात् विष्णु मन्त्र मन्त्रो यस्य कर्णे विसत्ययं तम वैष्णव महापूतम प्रवदन्ति मनीषिणः। ल हेर्नुहोस्, गुरु वक्त्रात् विष्णु मन्त्रो यस्य कर्णे विसत्ययं, यदि गुरु वक्त्रात् गुरुका मुखबाट शिष्यका कानमा यस्य कर्णे जसका कानमा मन्त्र उपदेश दिइन्छ, तम वैष्णव महापूतम, त्यो वैष्णव परम पवित्र हुन्छ, त्यो भक्त परम पवित्र हुन्छ। प्रवदन्ति मनीषिणः, विद्वान विद्वान महात्माहरूले, सिद्धहरूले, महापुरुषहरूले भन्नुभएको छ। महापुरुष गुरुका मुखारविन्दबाट शिष्यका कानमा यदि भगवानको मन्त्र ग्रहण गर्दछ, गराइन्छ भने त्योभन्दा पवित्र अर्को हुँदैन। तम वैष्णव महापूतम, महापवित्र हुन्छ त्यो। यसबारे मन्त्र कानैमा फुक्ने हो, आँखामा नाकमा फुकिँदैन मन्त्र, मन्त्र कानैमा फुक्ने हो। वेदले पनि भन्छ, गुरुप्यवं विच्छुचौ देशे पुण्य नक्षत्रे प्राणायाम्यः पुरुषं शिष्याय दक्षिणकर्णे उपदेशत विद्वान भनेर वेदले पनि भन्छ। शिष्याय दक्षिणकर्णे उपदेशत विद्वान, विद्वानले शिष्यका दाहिने कानमा मन्त्र सुनाउनु भन्छ वेदले। न बहुस बदेत, धेरैलाई मन्त्र सुनाउनु हुँदैन, या त मानव भवति, त्यो दण्डको भागी हुन्छ। यस कारणले कानैमा मन्त्र सुनाउनु भन्ने यस्ता कयौँ श्लोकहरू छन्, त्यो तपाईँहरूलाई म समयमा निवेदन गर्नेछु। वेदले भन्छ, गुरुप्यवं विच्छुचौ देशे पुण्य नक्षत्रे प्राणायाम्यः पुरुषं धर्मनुपसन्नाय शिष्याय दक्षिणकर्णे उपदेशत विद्वान न बहुस बदेत। वेदले स्वयं भन्छ दक्षिण कानमै मन्त्र सुनाउनु शिष्यको भनेको छ। कोही कोही आजकल अब युग हो, युगको धर्म हो, आजकल भेडा बाख्रा जस्तो मन्त्र सुनाउँदै हिँड्छन्, कहाँ मुक्ति हुन्छ भनेर मान्छेलाई भन्ने, भ्रम फैलाउने, भ्रम सृजना गर्ने यस प्रकारको प्रवृत्ति व्यापक बढेको छ। तर असल शिष्यका कानमा गायत्री मन्त्र कानैमा फुक्नुपर्छ, शास्त्रैमा छ। कान यो सुन्ने नै हो, यो श्रोतेन्द्रिय सुन्ने इन्द्रिय हो, यसले सुन्छ, यसले खालि मन्त्र सुनाउने कानैमा हो भनेर वेदले पनि भन्छ, पुराणले पनि भन्छ, देवी भागवत, ब्रह्मवैवर्त पुराण, बृहन नारदीय पुराण, पद्म पुराणमा त के भनेको छ भने उपदेशात् परम मन्त्रम, भगवान कृष्णले शिवजीका कानमा उपदेश गर्नुभयो भनेको छ। यस कारणले कानमा मन्त्र सुनाउने प्रसङ्ग शास्त्रमा सर्वत्र छ। यसमा भ्रम, मान्छे भ्रम भएर होइन यो कानमा मन्त्र सुनाउँदैन नरक जाइन्छ अरे हाबी जाबी जो तपाईँले टिभी आदिमा सुन्नुहुन्छ त्यसले तपाईँको मन दिग्भ्रमित नहोस्, किनभने यहाँ अझै अगाडि भन्नुहुन्छ मन्त्र ग्रहण मात्रेण जीवन मुक्त भवेन्नर भित्वा ब्रह्माण्डमखिलम यस्यान्तेव हरे पदम। ल हेर्नुहोस्, मन्त्र ग्रहण मात्र, मन्त्र सुनो मात्रै भने पनि जीवन मुक्त भवेन्न रह। याद गर्नुहोला, आगोलाई जानेर छोए पनि पोल्छ, आगोलाई नजानी छोए पनि पोल्छ। आगोको धर्म पोल्ने हो, नदीको पानीको धर्म ठन्डा हुने हो, सूर्यको धर्म ताप दिने हो, उसको धर्म कहिल्यै छोड्दैन। यदि पापी होस्, अपराधी होस्, राम्रो होस् नराम्रो होस्, आगोले ए तिमी धर्मात्मा रहेछौ म जलाउँदिनँ, यो पापीलाई चाहिँ खोजी खोजी जलाउँछु भन्दैन। अहिलेको कोरोनाले के पापी र धर्मात्मा छुट्याउँछ, ऊ त लागेपछि मार्छ लिएर जान्छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो हो। सम्झनुहोस् आगो, सम्झनुहोस् कोरोना, सम्झनुहोस् पानी, सम्झनुहोस् सूर्य, उसको धर्म हो, आफ्नो धर्म निभाइरहन्छ। तपाईँले आगोभित्र हात हाल्नुहोस् जानेर या आगोभित्र हात हाल्नु नजानिकन, उसको गुणधर्म के हो? पोल्ने हो। उसले तपाईँलाई धेरै छाड्छ, पोल्ने तातो धेरै छाड्छ। त्यसै कारण मन्त्र ग्रहण मात्र जीवन मुक्त भवेन र मन्त्र सुन्ने बित्तिकै जीव मुक्तिको बाटोतिर लाग्दछ भन्ने प्रमाण पुराणमा छ। कसरी जान्छ?
भित्वा ब्रह्माण्डमखिलम, भित्वा ब्रह्माण्ड, यो अखिल ब्रह्माण्डलाई भित्वा छेदन गरेर यस्यान्तेव हरे पदम, भगवानको दिव्य गोलोकमा त्यो जीव जान्छ। मन्त्र ग्रहण मात्रेण, मन्त्र ग्रहण मात्रै गरेको छ भने पनि त्यो मोक्षको भागी हुन्छ। भजन गरो, भक्ति गरो, पूर्ण शरणागति भएको छ भने त्यसका त कुरै के गर्ने, त्यो त पुनः आवृत्ति रहित भगवत धाम प्राप्ति गर्दछ भनेर यहाँ दीक्षा लिने मन्त्र श्रवणको विधि समेत बताइएको छ। यसलाई मैले विस्तार गरिनँ किन हाम्रो प्रसङ्ग केवल शालग्राममा केन्द्रित छ। अब हामी ब्रह्मवैवर्त पुराण कृष्ण जन्म खण्ड अध्याय 83 को श्लोक 52 मा जाउँ। ओमकारोच्चारणात् होमात् शालग्राम शिलार्चनात् मह्यं पक्वान्न दानाच्च विप्रादन्यो व्रजे ददह। हेर्नु हो, ओमकार उच्चारण पूर्वक हवन गर्नु, ओम स्वाहा ओम स्वाहा, यसरी ओमकारोच्चारणात् होम अनि शालग्राम शिलार्चनात्, ओमकार सहित होम गर्नु, शालग्रामको अर्चना गर्नु, भगवानलाई चढाएको भगवानलाई पक्वान बनाएर भोग लगाउनु, त्यो ब्राह्मण र वैष्णवलाई ब्राह्मणलाई बाँड्नु, यसो गर्नाले अधोगति कहिल्यै हुँदैन। भनेपछि शालग्रामको पूजा गर्ने, ओमकार सहित होम गर्ने, भगवानलाई भोग लगाउने, ब्राह्मणलाई भोजन गराउने र आफू पनि भगवानको प्रसाद खाने, यसले कल्याण हुन्छ भनेर यो ब्रह्मवैवर्त पुराणको कृष्ण जन्म खण्डको 83 अध्यायको 52 श्लोकमा यसको वर्णन आएको छ। 128 अध्यायको 24 श्लोकमा पनि शालग्रामका विषयमा स्मरण गरिएको छ। शालग्रामं च तुलसीं कुशं गङ्गोदकं तथा नस्पृशन मानव धूर्तो म्लेच्छ चारारता सदा। जो धूर्त छ, म्लेच्छ छ, दुराचारी छ, पाखण्ड छ, नस्पृशेत मानवो धूर्तो म्लेच्छ चारारता सदा। म्लेच्छा आचारविहीन छ, म्लेच्छ छ, धूर्त छ, पापी छ, यस्ता पापीले शालग्रामलाई नछोस्। यहाँ भन्नुहुन्छ शालग्रामं च तुलसीं कुशं गङ्गोदकं तथा। शालग्राम, तुलसी, कुश र गङ्गाजललाई पापीले, धूर्तले, स्वाङ्गीले, ढुवाङ्गीले, आडम्बरीले, यस्ता मनुष्यले स्पर्श नगरोस् भन्नुहुन्छ। निषेध यसरी बताइदिनु भएको छ शालग्रामको। यो प्रसङ्ग मैले तपाईँहरूलाई श्रीमद् ब्रह्मवैवर्त महापुराण कृष्ण जन्म खण्ड उत्तरार्ध नारद र नारायण भगवानको संवाद भएको 128औं श्लोकको जो अध्याय थियो, यो तपाईँहरूलाई मैले वर्णन गरेर ब्रह्मवैवर्त महापुराणको पनि शालग्रामको चर्चा तपाईँहरूलाई मैले सुनाएँ। र यी सबै सुनाउनु, यी सबैको वर्णन गर्नुको पछाडि के त भन्दाखेरि नेपालका शिला विग्रह साक्षात् भगवान श्रीकृष्णको स्वरूप हो, साक्षात् परब्रह्मको स्वरूप हो, साक्षात् भगवानको स्वरूप हो। यसको विषयमा मैले तपाईँलाई वर्णन गरेँ। सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु प्रेममय प्रभु गण्डकी नन्दन, प्रेममय प्रभु गण्डकी नन्दन, प्रेममय प्रभु गण्डकी नन्दन, प्रेममय प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी
सर्वेश्वर प्रभु गण्डकी नन्दन।
करुणामय प्रभु गण्डकी नन्दन करुणामय प्रभु,
गण्डकी नन्दन।
करुणामय प्रभु गण्डकी नन्दन करुणा
माया प्रभु गण्डकी नन्दन।
सच्चिदानन्द गण्डकी नन्दन, सच्चिदानन्द गण्डकी नन्दन, सच्चिदानन्द गण्डकी नन्दन।
सच्चिदानन्द गण्डकी नन्दन।
मधुर मधुर गण्डकी नन्दन, मधुर मधुर
मधुर मधुर गण्डकी नन्दन।
मधुर मधुर रूप गण्डकी नन्दन, मधुर मधुर
मधुर मधुर रूप गण्डकी नन्दन।
भक्त वत्सल प्रभु गण्डकी नन्दन, भक्त वत्सल प्रभु गण्डकी नन्दन, भक्त वत्सल प्रभु गण्डकी नन्दन, भक्त वत्सल प्रभु गण्डकी नन्दन। मधुर मधुर रूप गण्डकी नन्दन, मधुर मधुर रूप गण्डकी नन्दन, मधुर मधुर रूप गण्डकी नन्दन, मधुर मधुर रूप गण्डकी नन्दन। प्रेममय प्रभु गण्डकी नन्दन, प्रेममय प्रभु गण्डकी नन्दन। तुलसी बल्लभ गण्डकी नन्दन, तुलसी बल्लभ गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन,
सर्वेश्वर प्रभु गण्डकी नन्दन।
सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु गण्डकी नन्दन, गण्डकी नन्दन, गण्डकी नन्दन, गण्डकी नन्दन,
गण्डकी नन्दन।
गण्डकी नन्दन, गण्डकी नन्दन, गण्डकी
गण्डकी नन्दन। गण्डकी नन्दन।
सर्वेश्वर प्रभु गण्डकी नन्दन, सर्वेश्वर प्रभु
गण्डकी नन्दन।
तुलसी बिहारी गण्डकी नन्दन, तुलसी बिहारी गण्डकी नन्दन, तुलसी बिहारी गण्डकी नन्दन, तुलसी बिहारी गण्डकी नन्दन। गण्डकी नन्दन भगवानको।
श्रद्धेय भक्त सज्जन महानुभाव, प्रवचनकै सिलसिलामा चतराधाम स्थित श्री राधाकृष्ण संस्कृत विद्याश्रम गुरुकुलमका साहित्याचार्य श्री गोविन्द शरण ढुङ्गानाज्यूले रचना गर्नुभएको मुक्तिनाथ दर्शन नामक कविता उहाँकै वाचन प्रस्तुतिमा अब हामी यहाँलाई राख्न गइरहेका छौँ। सबैले श्रवण गरेर आनन्दित हुनुहोला। लकडाउन खुलेपछि, कोरोना अन्त्य भएपछि नीलाद्रिपीठ जोमसोम र भगवान मुक्तिनाथको दर्शन गर्न अवश्यमेव सबैजना पाल्नुहोला, जहाँ नीलाद्रिपीठ जगद्गुरु आश्रमको भर्खरै मात्र स्थापना भएको छ।
यहाँहरू सबैलाई मेरो राधेश्यामको अभिवादन। म गोविन्द शरण ढुङ्गाना चतराबाट म यहाँहरूका समक्ष एउटा कविता सुनाउन गइरहेको छु। त्यो कविताको शीर्षक छ मुक्तिनाथ दर्शन। हे मुक्तिनाथ प्रभुका पदमा कसरी आएर दर्शन गरौँ भवरोग तोडी। यो चित्त नित्य प्रभु नाम लिइरहन्छ, यो भाव भन्छ अब दर्शन शीघ्र मिल्छ। बाटो छ दुर्गम सधैँ हिम ढाकिएको, बोकेर पत्थरहरू छ हावा चलेको। जानेन मौसम भने जन बित्न बेर, लाग्दैन मानिस बिते हिमले पुरेर। लागेर लेक अवरुद्ध हुनेछ सास, पाइन्न बस्ती दुःखमा पनि बस्न बास। त्यो मार्गमा कति बिते नि हिसाब छैन, सुन्दा भयावह कुरा मन मान्दैन। बाटाभरि छन् अरे विषवृक्ष धेर, छोयो भने पनि त जीवन जान्छ खेर। जानिन्न वृक्ष विषको कुन हो नि बिखमा, बिखमा मिले मनुज पर्छ कहाँ विपदमा। बस्छन् अरे ऋषि भया बह ठाउँ रोजी, एकान्त शान्त वनका बीच भूमि खोजी। त्यही ठाउँमा सफल हुन्छ अरे तपस्या, हल्ला बढाउँछ सधैँ तपमा समस्या। हाम्रा जगद्गुरु सुधी तपभूमि खोज्दै, श्री मुक्तिनाथ अब दर्शन गर्छु भन्दै, राखी अदम्य दृढ साहस चित्तभित्र, श्री कौशिकी जल समेत लिई पवित्र। मुस्ताङ पुग्नुभयो अति हर्ष मानी, निर्माण गर्छु अब मन्दिर भित्र ठानी। सन्देश फैलिन गयो त्यस ठाउँमाझ, भेला भए शिखरका बलिया समाज। सुन्दा विचार अतिशिष्ट जगद्गुरुको, गर्जेछ हस्तध्वनिले गगनैभरि त्यो। अत्यन्त उत्तम जगद्गुरुको विचार, सक्छौँ लगाउन सधैँ शुभ कर्म पार। भन्दै समर्थन गरे जनता मिलेर, निर्माणको समिति बन्न भयो तयार। बस्छन् नि सेरचन गौचन ती थकाली, यो क्षेत्रमा कृषि गरी पशु याक पाली। छन् शान्त शुद्ध अति नै मनका उज्याला, सेवा छ धर्म यिनको अति छन् हर हसिला। जे भन्छ ज्येष्ठ अगुवा उसकै इसारा, पाएर गर्छन् सबै निज कर्म पार। पाएर साथ यिनकै गुरुले महान, निर्माण थाल्नुभयो नवदेवधाम। पाएर मन्दिर नयाँ प्रभु शालग्राम, भई शान्त सौम्य हुनुहुन्छ विराजमान। गर्छौँ पदार्पण ससम्भ्रम पोखरामा, पक्रेर कार अनि पुग्नु छ जोमसोमा। त्यही मार्गमा विचर रहेछन् कागबेनी, श्राद्धादि गर्छन् जहाँ पितृभक्ति ठानी। श्रद्धाली श्राद्ध सकेर बाटो लाग्यौँ पसिना पुछ्दै उकालो। पानी बिनाको पथ यो कडा छ, पुग्ने कसोरी अब मुक्तिनाथ। जप्दै उनैको मनभित्र नाम, चढ्छौँ उकालो उनकै छ ध्यान। त्यो ध्यानले शक्ति अहो दिलायो, आखिरमा मन्दिरमा पुर्यायो। हे देव खानी तिमी हौ दयाका, पारिदियौ पूर्ण पवित्र यात्रा। आभार यो अर्पण गर्छु नित्य, भन्दै झुके लौ जय मुक्तिनाथ। हे नाथ नाथ गरुड ध्वज मुक्तिनाथ, आइपुग्यौँ नजिकमा अति भक्ति साथ। आह्वान सन्त गुरुको गतिलो हुनाले, यात्रा भयो शुभ जगत गुरुका कृपाले। आइपुग्यौँ नजरमा परिगो विमान, बस्ने अहो शिखरमा पनि रहेछ ठाम। सक्नेहरू गगनमा उडी आउँदा छन्, निर्धाती भक्त पथ पैदल धाउँदा छन्। यो ठाउँमा पनि जगत गुरुजी पुगेर, ती आर्त भक्तजनको विपदा बुझेर, यो अन्न क्षेत्र पनि लौ दिनुभयो खुलाई, पाएर खान सबको हुनगो भलाई। आफू सुकेर जनता परिपुष्ट पार्ने, आफू सुकेर जनता परिपुष्ट पार्ने, नेपाल भूमि जननी खुसीले सिँगार्ने, आनन्द नित्य रहने बनी आप्त काम, गर्छौँ निरन्तर जगत गुरुमा प्रणाम। एउटा सन्देश पनि मैले दिन चाहेको छु। कस्तुरी नाभिभित्रै छ, कस्तुरी नाभिभित्रै छ, देख्दैन मृगले तर, कहाँ मिल्दछ यो बासना भन्दै डुल्छ बनैभर। त्यस्तै हामीहरू बिर्सी आफ्ना तीर्थ मन्दिर, दुःखका साथ दौडन्छौँ खुसी मानेर बाहिर। ठगीमा पर्दछौँ हामी, लुटमा पनि पर्दछौँ, कसरी भिडमा पर्दा देव दर्शन गर्दछौँ। नेपाली जनता छोडौँ जान बाहिर तीर्थमा। सन्तका साथमा लागौँ, नफालौँ धन व्यर्थमा, नफालौँ तन व्यर्थमा। जय श्री राधे।
जय श्री राधे श्याम। आदरणीय महानुभावहरू, पक्कै पनि यो दिव्य आशीर्वचन हेरेर सबै आनन्दित हुनुभएको छ। घर घरमा हुनुहुन्छ, बन्द हुनुहुन्छ, संसार सबै कोरोनाबाट, यो अदृश्य शक्तिबाट त्रसित बनेको छ। यो भयभीत अवस्थामा मनलाई विचलित नबनाइकन भगवान श्री सर्वेश्वरमा लगाएर भगवान श्री सर्वेश्वरको आराधना गर्दै दिव्य महिमा श्रवण गर्दै हजुरहरूको यो त्रसित अवस्था व्यतीत होस्, भगवानमा मन लागोस्। यो कोरोना कालमा कोही पनि विचलित नहुनुहोस्, आत्मबललाई बढाउनुहोस्, भगवानमा मन लगाउनुहोस्, चरणामृत पान गर्नुहोस्, सर्वेश्वरको सेवा गर्नुहोस्। यही हाम्रो आग्रह रहेको छ र यही हाम्रो इच्छा पनि यही छ। जगद्गुरु महाराजको सदिच्छा यही हो कि हरेक नेपालीका घर घरमा शालग्राम सेवा होस्, घर घरमा तुलसीको मठ होस्, घर घरमा चरणामृत हरेक दिन पान गर्नुहोस्, किनकि यो नेपाल सत्यवतीको भूमि हो। कलियुगमा यसैलाई नेपाल भनियो, किनकि यो शालग्राम सर्वेश्वर भगवानको घर हो, जुन देशमा भगवान शालग्राम नेपालको छोरो भएर जन्मनुभयो, जुन शालग्राम भगवान जुन देशमा पुत्र भएर आउनुभयो, उनै शालग्रामको देशमा हामी छौँ। अनि हामीले घरमा शालग्रामको पूजन गरेनौँ भने अन्याय हुन जान्छ। हामी कतिले शालग्राम देखेकै छैनौँ अनि कति हामी पूजा गर्न हुन्छ कि हुँदैन भन्नेमा लड्डी गरिरहन्छौँ। महाराष्ट्रीबाट प्रष्ट आज्ञा भएको छ, सर्वेश्वर शालग्रामको सेवा सबैले गर्नु, भक्तले गर्नु अनि हरेक दिन जल चरणामृत पान। जगद्गुरु महाराजश्रीको सदिच्छा र यो अभियान त्यतिखेर हामी सफल भएको ठान्दछौँ जतिखेर हजुरले घर घरमा शालग्राम राख्नुहुनेछ। हामीले काहीँ कतै पुराण प्रवचनमा जाँदा शालग्राम भगवान देख्नेले हात उठाउनु त भन्छौँ, तर हात धेरै उठ्दैनन्। हामी चाहन्छौँ सबैका हात उठ्छन्। यो जगद्गुरु नेपाल संचार केन्द्रको अभियान हो, हरेक नेपालीका घरमा शालग्राम र हरेक नेपालीका घरमा तुलसी अनि हरेक नेपालीले बिहान चरणामृत पान गरेर दिनको सुरुवात गरे। यही आशा अपेक्षाका साथमा सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे श्याम।
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा।